नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणका लागि भारतीय आयल कर्पोरेसन आईओसीले 15 वर्षसम्म खरिद गर्नुपर्ने शर्त नराखेको आयल निगमले दावी गरेको छ। पेट्रोलियम पाइपलाइन निर्माणपछि नेपालले 15 वर्षसम्म इन्धन खरिद गर्नुपर्ने शर्त आईओसीले राखेको समाचार आइरहेका बेला आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले त्यस्तो शर्त भारतीय पक्षले नराखेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षबाट निर्माण सुरु गर्ने भनिएको आयोजनामा 15 वर्षसम्म आईओसीबाटै खरिद गर्नुपर्ने शर्त राखेको भन्दै अन्यल बढेको थियो। निर्देशक शाहले आईओसीसँग सम्झौता भए लगत्तै चीनसँग इन्धन तथा पारवाहन सम्झौता भएकाले 15 बुँदे शर्त कार्यान्वयन गर्न बाध्य नहुने बताउनुभयो। उहाँले आगामी केही महिनाभित्रमा आयोजना सुरु हुने जानकारी दिनुभयो। 4 अर्ब 40 करोड लागतमा बन्ने आयोजनामा आईओसीले 3 अर्ब 20 करोड र नेपालले 1 अर्ब 20 करोड रुपैयाँ लगानी गर्दैछ। रक्सौलदेखि बाराको अमलेखगञ्जसम्म भारतीय क्षेत्रमा 2 किलोमिटर र नेपालमा 39 किलोमिटर पर्छ। आयोजना निर्माणपछि नेपालको वार्षिक 70 करोड ढुवानी खर्च बचत हुने अपेक्षा गरिएको छ। व्यवस्थापिका संसदमा बजेटको आश्रित विधेयकमाथि आज दफावार छलफल हुँदैछ। आज बस्ने संसद बैठकमा हिजो पेश भएका बजेटको आश्रित विधेयकमाथि दफावार छलफल गरी आजै पारित गर्ने तयारी छ। नेपाली कंग्रेस र माओवादी केन्द्रले विपक्षमा मतदान गरेपछि साउन 7 गते असफल भएको बजेटका आश्रित विधेयक हिजो जस्ताको तस्तै संसदमा पेश भएको थियो। आश्रित विधेयक पेश गर्न नियम समेत निलम्बन गरिएको थियो। संसदमा पेश भएका आश्रित विधेयक ऋण तथा जमानत 21औं संशोधन तथा राष्ट्र ऋण उठाउने विधेयकमाथि आज दफावार छलफल भएपछि पारित हुने संसद सचिवालयले जनाएको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारिताबारे काठमाडौँमा जारी क्षेत्रीय स्तरको सम्मेलन आज सकिँदैछ। व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्मेलन तथा श्रम समितिको आयोजनामा सुरु भएको सम्मेलनमा सार्क मुलुकका विज्ञहरूबीच सार्क राष्ट्रमा आतंकवाद, आतंककारी अस्थिरता जस्ता लगायतका सार्क मुलुकका समान समस्या र चुनौतीको समाधानका विषयमा छलफल भइरहेको छ। सम्मेलनले सार्क मुलुकको स्थायित्व र सुरक्षा लगायतका विषयमा साझा धारणा बनाउन प्रयास गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति प्रभु शाहले बताउनुभयो। क्षेत्रीय सम्मेलनमा सार्कको पछिल्लो 3 दशकको उपलब्धि, आर्थिक सहकार्य, विश्वासको वातावरण निर्माण जस्ता विषयमा विज्ञहरूबीच अन्तर्क्रिया भइरहेको छ। सम्मेलनबाट निस्किएका निष्कर्षलाई सार्क शिखर सम्मेलनका सुझावका रूपमा प्रस्तुत गरिनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनकुटा सदरमुकाम स्थित जिरो पोइन्टबाट गए राति दुई युवा खैरो हिरोइनसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा अरुण तामाङ र रामकुमार राई रहेको प्रहरीले जनाएको छ। शंकास्पद अवस्थामा हिँडिरहेका उनीहरूलाई प्रहरीले खान तलासी गर्दा साथबाट खैरो हिरोइन फेला परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत डीएसपी प्रवीण लाल श्रेष्ठले जानकारी दिनुभयो। पक्राउ परेका दुवैलाई लागु औषध कारोबार अन्तर्गत मुद्दा चलाइने प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा जारी भएको संयुक्त वक्तव्यले नेपालको राष्ट्रिय हितमा आघात पुर्याएको तथा स्थानीय तह पुनर्संरचनामा इलाकालाई आधार मान्ने मुख्य दलको सहमति गलत भएको भन्दै नयाँ शक्ति सडकमा उत्रने भएको छ। सो पार्टीले 25 बुँदे संयुक्त वक्तव्यमा रहेका कतिपय विषय राष्ट्रहित विपरीत रहेको भन्दै विरोधमा धरना दिन लागि जनाएको छ। दिउँसो 1 बजे भद्रकालीमा धरना कार्यक्रम आयोजना गरिएको नयाँ शक्तिले जनाएको छ। उसले स्थानीय तह पुनर्संरचना गर्दा इलाकालाई आधार मान्ने मुख्य दलको निर्णय प्रतिगमनकारी भएको आरोप लगाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा बदली भई पूर्वी क्षेत्रमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि मध्य र पश्चिमका 1-2 स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। हवस् त यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। बिहान 11 बजे अर्को बुलेटिनमा हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।